अहिलेको समयमा मोबाइल फोन हाम्रो जीवनको अभिन्न अङ्ग भइसकेको छ। हिजो आज मोबाइल फोन फोन गर्न मात्रै नभएर इन्टरनेट चलाउनको लागि पनि अत्यन्तै उपयोगी साधन भएको छ। धेरै प्रकारका सुविधाहरू भएका मोबाइल फोनहरू अहिले बजारमा अत्यन्तै सस्तो मूल्यमा पनि पाइने गर्छन्। सायद त्यसै कारणले गर्दा होला हरेक व्यक्तिको हात हातमा अहिले स्मार्टफोनहरू हुनु सामान्य भइसकेको छ। त्यसमाथि पनि यो टेक्नोलोजीको जमानामा आफूसँग रहेको स्मार्टफोनबाटै इन्टरनेट प्रयोग गरेर फेसबुक, युट्युब, मेसेन्जर, ट्विटर, इन्स्टाग्रामको साथसाथै अनलाइनबाट पढ्न र पढाउन पनि मोबाइलको प्रयोग धेरै मात्रामा भएको पाइन्छ। इन्टरनेटको सुविधा नभएका स्थानहरूमा मोबाइल डाटा प्रयोग गरेर इन्टरनेट चलाउनु सामान्य भइसकेको छ। तर नेपालमा मोबाइलबाट डाटा तानेर इन्टरनेट चलाउनु त्यति सस्तो भने छैन। नेपाल टेलिकमले ग्राहकहरूको सुविधालाई केन्द्रित गरेर विभिन्न मोबाइल डाटाका प्याकेजहरू बेला बेलामा सार्वजनिक गर्ने गरेको छ। आज म यस भिडियोमा हामीले आफ्नो मोबाइलमा तानेको डाटा प्याकलाई कसरी बढीभन्दा बढी सदुपयोग गर्न सक्छौँ र डाटा प्याकको सुरक्षा कसरी गर्न सक्छौँ भन्ने बारेमा चर्चा गर्नेछु। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने टेक्नो म्याटर्स च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइबको नजिकै रहेको घन्टीको चिन्हमा क्लिक गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आगामी दिनमा यस च्यानलमा आउने सबै भिडियोहरूको नोटिफिकेसन तपाईहरूले आफ्नो मोबाइलमा सजिलै प्राप्त गर्नुहुनेछ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नमस्कार, टेक्नो म्याटर्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको टपिक सुरु गरौँ। आजको यस भिडियोमा मैले विशेष गरी अनलाइन कक्षा सञ्चालन गर्नका लागि मोबाइलमा डाटा प्याक तानेर अनलाइन कक्षा पढाउने र पढ्नेहरूले कसरी आफूले तानेको डाटा प्याकलाई अधिकतम सदुपयोग गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्दैछु। नेपालमा अहिले भौतिक रूपमा पठन पाठन हुन नसक्ने परिस्थिति सिर्जना भएको कारणले गर्दा नेपाल टेलिकमले ह्याप्पी लर्निङको प्याकेज ल्याएको छ। हामीले अत्यन्तै सुलभ र सस्तो मूल्यमा मोबाइलमा डाटा प्याक तानेर जुम, गुगल मिट र माइक्रोसफ्ट टिम प्रयोग गरेर सस्तो मूल्यमा अनलाइन क्लास पढ्न र पढाउन सक्छौँ। तर हाम्रो मोबाइलमा विभिन्न इन्टरनेट प्रयोग गर्ने एप्लिकेसनहरू भएको कारणले गर्दाखेरि हामीले तानेको डाटा चाँडै सकिने गर्छ। अब यसको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा चर्चा गरौँ। सबैभन्दा पहिले मोबाइलको मेन स्क्रिनमा जाउँ। तपाईँको मोबाइलको माथिल्लो भागबाट आफ्नो हातले स्वाइप गरेर तलतिर तान्नुहोला। यहाँ चाहिँ विभिन्न सेटिङको अप्सन्सहरू देखिन्छ। तपाईँहरू सिधै सेटिङमा क्लिक गर्न सक्नुहुन्छ। सेटिङमा जानुस्। मैले चाहिँ यहाँ ओप्पोको मोबाइल प्रयोग गरिरहेको छु। यो चाहिँ मोबाइलको मोडेल अनुसार यसको सेटिङ केही फरक पर्न सक्छ। अब यसमा चाहिँ यहाँ देखेको अप्सनहरूमध्ये dual SIM and mobile data भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँहरूसँग जस्तो मोबाइलको मोडेल छ त्यो अनुसार मोबाइल डेटामा गएर तपाईँहरूले चाहिँ यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ। वा यसमा अर्को तरिका पनि छ, तपाईँले सिधै आफ्नो मोबाइलको माथिल्लो भागबाट स्क्रिन स्वाइप गरेर खोलिसके पछाडि यहाँ विभिन्न अप्सनहरू देखाउँछ। यो मध्ये डाटा अथवा मोबाइल डेटा भन्ने ठाउँमा गएर तपाईँले चाहिँ लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरिसकेपछि तपाईँको चाहिँ मोबाइल डाटाको सेटिङ खुल्छ। अब यहाँ केही तल चाहिँ यहाँ युज मोबाइल डेटा फर भनेर विभिन्न यो मोबाइलमा इन्स्टल भएको सबै एप्लिकेसन्सहरू यहाँ देखाइरहेको छ र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। स्क्रिनको राइट ह्यान्ड साइडमा चाहिँ यी सबै एप्सहरू अन अवस्थामा छन्। यसको मतलब के हो त भन्दा यी सबै मोबाइलमा भएका एप्सहरूले चाहिँ मैले यो मोबाइलमा खरिद गरेको डाटा प्याक चाहिँ प्रयोग गर्न सक्छन्। यसो गर्दा के हुन्छ भने हामीलाई सबै एप्लिकेसनहरूले चाहिँ मोबाइल डाटा प्रयोग गर्ने भएको हुनाले हामीले किनेको डाटा प्याक चाहिँ चाँडै सकिने समस्या हुन्छ र बारम्बार डाटा प्याक तान्दाखेरि हाम्रो धेरै ठुलो धनराशि खर्च हुन जान्छ। यसबाट हामीले चाहिँ आफ्नो डाटा प्याकलाई जोगाउनको लागि हामीले जे प्रयोजनको लागि डाटा किनेका छौँ त्यो एप्लिकेसन मात्रै मोबाइल डाटाले प्रयोग गर्ने गरी हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ। यसमा अत्यन्तै सजिलो छ यो मोबाइलमा। अब तपाईँहरूले सिम्पली के गर्न सक्नुहुन्छ भने यहाँ हामीलाई जुन जुन एप्लिकेसनहरू अत्यावश्यक हो हामी त्यसलाई मात्रै अन राख्छौँ र अरू सबैलाई चाहिँ डिसेबल गर्छौँ। जस्तो उदाहरणको लागि मैले यो अनलाइन क्लास सञ्चालन गर्नको लागि ह्याप्पी लर्निङको डाटा प्याकको सुरक्षा गर्नको लागि यो भिडियो यहाँहरूको सामु प्रस्तुत गर्दैछु। त्यस कारणले गर्दा मलाई अनलाइन क्लास पढ्न वा पढाउनको लागि चाहिन्छ गुगल मिट। यो चाहिँ मेरो पुरानो एन्ड्रोइड भर्सन भएको हुनाले गुगलको यस्तो खालको सिम्बल आइरहेको छ।
तपाईहरुको मोबाइलमा योभन्दा फरक खालको गुगल मिटको चाहिँ आइकन पनि हुन सक्छ। मैले यसलाई अन राख्नुपर्ने हुन्छ किनभने म गुगल मिट प्रयोग गरेर अनलाइन कक्षा पढाउने वा पढ्ने बारेमा यो भिडियो बनाउँदैछु। त्यसपछि हामीलाई चाहिन्छ मेसेन्जर पनि हामीले अन राख्नुपर्ने हुन्छ, किनभने तपाईहरुले चाहिँ यो मेसेन्जरको सट्टा मेसेन्जर लाइट भन्ने एप्लिकेसन प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ, किनभने मेसेन्जर लाइटले चाहिँ अत्यन्तै कम डाटा प्रयोग गर्छ भने मेसेन्जरले अलिकति बढी डाटा प्रयोग गर्ने सम्भावना हुन्छ। तथापि अनलाइन क्लासको सबै लिङ्कहरू मेसेन्जरमा आउने र मेसेन्जरबाटै पठाउनु पर्ने वा टिचरले क्लास वर्क अथवा होमवर्कहरू चाहिँ हामीले मेसेन्जर मार्फतै सेयरिङ गर्नुपर्ने भएको हुनाले अनलाइन क्लास चलाइरहँदाखेरि हामीलाई मेसेन्जर पनि जरुरी पर्छ। यदि तपाईँलाई जरुरी छैन भने यसलाई पनि डिसेबल गर्न सक्नुहुन्छ। जस्तो अर्को एप्लिकेसन छ फेसबुक। फेसबुकले अत्यन्तै धेरै हाम्रो डाटा कन्ज्युम गरिरहेको हुन्छ। यदि हामी चाहिँ अनलाइन छौँ भने फेसबुकले चाहिँ विभिन्न नोटिफिकेसनहरू दिइराखेको हुन्छ हामीलाई। त्यस कारणले गर्दा फेसबुकले चाहिँ तपाईँले फेसबुक नचलाउँदा पनि यदि तपाईँको इन्टरनेट अथवा डाटा अन छ भने फेसबुकले चाहिँ तपाईँको डाटा तानिरहेको हुन्छ। अब मैले यसमा चाहिँ फेसबुकलाई डिसेबल गर्दैछु। सिम्पली यो फेसबुकको साइडमा रहेको सानो सिम्बललाई मैले एकपटक क्लिक गरेँ भने यो चाहिँ यसरी अफ हुन्छ। यसै गरी युट्युब स्टुडियो पनि अन छ, यसलाई मैले अफ गरेँ। गुगल प्ले स्टोर अन छ, यसलाई मैले अफ गरेँ। जिमेल छ, यसलाई मैले अफ गरेँ। युट्युबले पनि हाम्रो डाटा धेरै तानिरहेको हुन्छ, युट्युबलाई पनि मैले अफ गरेँ। Keep notes, Google, Google Play Games, translate, Instagram लगायतका यहाँ जति एप्लिकेसनहरू छन् यिनीहरूमा सबैमा चाहिँ मोबाइल डेटा यिनीहरूले कन्ज्युम गरिरहेको हुन्छ। अर्को एउटा एप्लिकेसन छ म्याप। यो चाहिँ गुगल म्याप अथवा अरू अनलाइन म्यापहरूले पनि हाम्रो ब्याकग्राउन्ड डेटा तानिरहेको हुन्छ अथवा अपडेटको लागि पनि यिनीहरूले डाटा प्रयोग गरिरहेको हुन्छ। यसलाई पनि मैले अफ गरेँ। नेटफ्लिक्स, वाट्सएप, हाम्रो किबोर्ड लगायतका विभिन्न चाहिँ छन्। अब यहाँ सँगसँगै मेरो लिस्टमा के छ भन्दा अर्को एउटा छ यहाँ गुगल क्यालेन्डर। यो गुगल क्यालेन्डर चाहिँ विशेष गरी अनलाइन क्लास पढाउने टिचरहरूले क्यालेन्डरमा बनाएको रुटिन अनुसार क्लास चलाउनु पर्ने भएको हुनाले गुगल क्यालेन्डर चाहिँ तपाईँले अन नै राख्नु उपयुक्त हुन्छ। यो मैले अलरेडी डिसेबल गरिसकेको छु। अपेरा, वान वेदर लगायतको जति पनि एप्सहरू छ मैले यसमा अन राखेको छु। यो तपाईँहरू देख्न सक्नुहुन्छ सबै एप्लिकेसनहरू चाहिँ मेरो डिसेबल गरिएको छ। तपाईहरुले पनि यसै गरी डिसेबल राख्नुपर्ने हुन्छ, किनभने मैले अघि नै भनिसकेँ नेपालमा मोबाइल डेटा त्यति धेरै सस्तो छैन। तपाईहरुले वाइफाई प्रयोग गरिराख्नु भएको छ भने यो कुनै पनि डिसेबल गर्नु जरुरी छैन, किनभने वाइफाईमा चाहिँ तपाईहरुले अनलिमिटेड इन्टरनेट एक्सेस पाउने भएको कारणले गर्दा तपाईको ब्याकग्राउन्ड एप्लिकेसनहरूले तपाईको प्याकेज कन्ज्युम गरे पनि तपाईलाई खासै घाटा लाग्दैन। तर डेटा प्याक तान्दाखेरि चाहिँ एउटा निश्चित अमाउन्टको लागि र निश्चित एप्सबाट मात्रै त्यो प्रयोग गर्न मिल्ने गरी डेटा तानिएको हुन्छ। मैले अघि नै भनिसकेँ अनलाइन क्लास पढ्न र पढाउनको लागि चाहिँ ह्याप्पी लर्निङको हामीले डेटा प्याक तानेको छौँ भने त्यसले चाहिँ गुगल मिट, जुम र माइक्रोसफ्ट टिम प्रयोग गर्दा मात्रै त्यो डेटा प्याक अनुसार हामीले चाहिँ सुविधा पाउन सक्छौँ। तर त्यो डेटा प्याक तानेर अरू एप्लिकेसनहरू चलाइयो भने चाहिँ त्यो डेटा प्याकमा भएको पैसा चाहिँ त्यत्तिकै कटेर जान्छ, घटेर जान्छ। यदि तपाईहरुले रेडमीको मोबाइल प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ यसको सेटिङ केही फरक हुन्छ। यहाँ हेरौँ सेटिङ कसरी गर्ने भन्ने बारेमा। सबैभन्दा पहिला त तपाईले आफ्नो मोबाइलको टपबाट स्वाइप गरेर स्क्रिन तल सार्नुहोस्। यहाँ सेटिङको अप्सन देखिन्छ। सेटिङ अप्सनमा क्लिक गरेर तपाईहरुले सेटिङ अन गर्न सक्नुहुन्छ अथवा तपाईको मोबाइल स्क्रिनमा रहेको एप्लिकेसनहरू मध्येबाट सेटिङ भन्ने अप्सनमा क्लिक गरेर पनि तपाईले सेटिङ युज गर्न सक्नुहुन्छ। अब रेडमीको मोबाइलमा चाहिँ यहाँ तल बिचमा कनेक्सन एन्ड सेयरिङ भन्ने अप्सन छ। कनेक्सन एन्ड सेयरिङ अप्सनमा मैले क्लिक गरेँ र अब यसरी कनेक्सन एन्ड सेयरिङ अप्सन खुल्छ। त्यसपछि तपाईहरु जानुपर्ने हुन्छ डाटा युसेज भनेर लेखिएको ठाउँमा। डाटा युसेजमा क्लिक गर्नुहोस्। अब मोबाइल डाटा प्रयोग गर्ने एप्लिकेसनहरू यहाँ हामीले देख्न सक्छौँ, विभिन्न एप्लिकेसनहरू। यसलाई चाहिँ अब डिसेबल र इनेबल गर्नको लागि चाहिँ हरेक एपमा छुट्टा छुट्टै क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ ई सेवा भन्ने एप क्लिक गरेको छु। यसले चाहिँ मोबाइल डेटा सिम 1बाट पनि डेटा प्रयोग गर्न सक्छ, सिम 2बाट पनि गर्न सक्छ, वाइफाईबाट पनि गर्छ र ब्याकग्राउन्ड डेटा पनि यसले कन्ज्युम गरिरहेको छ। अब हामीले चाहिँ आफ्नो डेटा जोगाउनको लागि ई सेवालाई पहिला बन्द गर्नुपर्ने हुन्छ। सिम 1 मैले अफ गरेँ, सिम 2बाट पनि डाटा अफ गरेँ र ब्याकग्राउन्ड डाटा पनि यसलाई अफ गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड डेटा अफ गर्दाखेरि चाहिँ यसले एउटा अटेन्सन माग्छ, यसलाई ओके गर्नुहोस्। ओके, म फेरि ब्याकमै।
र अर्को यसै गरी ट्रु कलरको एप्लिकेसन छ, यसले पनि ब्याकग्राउन्ड डेटा प्रयोग गर्न सक्छ, मोबाइल डाटा प्रयोग गर्छ। यसलाई पनि सिम 1 सिम 2 दुईटैबाट डिसेबल गर्ने र ब्याकग्राउन्ड डेटा पनि यसै गरी अफ गर्ने। वाइफाई तपाईहरुले अन राख्न सक्नुहुन्छ। यसै गरी हेरौँ अर्को एप इन्सर्ट भन्ने एप छ, यसमा पनि सबै अन छ। मैले तिनटैवटा फङ्सन डिसेबल गरेँ। यो लगभग सबै एप्लिकेसनहरूमा चाहिँ मोबाइल डेटा कन्ज्युम गर्ने अप्सन अन राखिएको हुन्छ। हामीले म्यानुअल्ली हरेक एपमा गएर छुट्टा छुट्टै यसलाई चाहिँ डिसेबल गर्नुपर्ने हुन्छ। रेडमीमा चाहिँ यो सेटिङ अलिकति झन्झटिलो जस्तो लाग्छ, तर पनि एकपटक सेटिङ गरिसके पछाडि हामीलाई फर्दर प्रब्लम हुँदैन। अब अनलाइन क्लासको लागि हामीलाई चाहियो जम्मा तिनवटा एप्लिकेसन, एउटा गुगल क्यालेन्डर, हामीलाई चाहियो मेसेन्जर। मेसेन्जर चाहिँ हाम्रो इनेबल नै राख्नुपर्ने हुन्छ, मैले अघि पनि भनिसकेको छु, यो इनेबल छ। यसै गरी गुगल क्यालेन्डरलाई यदि तपाईँ अनलाइन क्लास पढाउने टिचर हुनुहुन्छ भने गुगल क्यालेन्डरलाई पनि अन राख्नुहोस्। स्टुडेन्ट हुनुहुन्छ भने गुगल क्यालेन्डर अफ गर्दा पनि फरक पर्दैन। त्यसपछि गुगल मिट सबैभन्दा महत्त्वपूर्ण, यो चाहिँ एन्ड्रोइड 6 भन्दा माथिल्लो भर्सनहरूमा चाहिँ यस्तो खालको गुगल मिटको सिम्बल आउँछ। गुगल मिट हाम्रो अन छ। एनसेल एप मैले डिसेबल गरेँ। यसको मतलब हामीसँग भएका जतिवटा एप्लिकेसनहरू छन् त्यसमा चाहिँ मोबाइल डेटाबाट अन भएको छ भने सबैलाई चाहिँ डिसेबल गरेर राख्नुपर्ने हुन्छ। यसै गरी नेसनल एन्थम, यसलाई मैले डिसेबल गरेँ। यसरी तपाईहरुले चाहिँ रेडमीको मोबाइलबाट पनि यो सेटिङ प्रयोग गरेर चाहिँ मोबाइल डेटा सेक्योर गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले सजिलै आफ्नो मोबाइलमा भएका एप्लिकेसनहरू मोबाइल डेटाको लागि डिसेबल गरेर आफ्नो डेटा प्याकलाई सुरक्षा गर्न सक्छौँ। एनटिसीको मोबाइलमा कसरी विभिन्न प्रकारका डाटाहरू हामीले खरिद गर्न सक्छौँ यसबारेमा मैले छुट्टै भिडियो बनाएको छु। माथि आई बटनमा क्लिक गरेर तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुनेछ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि यो भिडियो तपाईहरुलाई जानकारीमूलक लाग्यो भने एउटा लाइक र यो भिडियोलाई सेयर गरिदिन नभुल्नुहोला। टेक्नो म्याटर्स युट्युब च्यानलबाट यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।